बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। यतिखेर यहाँहरूले कार्यक्रम कृषि यान्त्रिकरण हेरिरहनु भएको छ। आज हामी यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरणमा चाहिँ मदन राईको घरमा आइपुगेका छौँ। उहाँले चाहिँ फरक तरिकाले चाहिँ जैविक तरिकाले चाहिँ अर्गानिक तरिकाले खेती गरिरहनु भएको छ। आज हामी यहाँहरूलाई कसरी गरिरहनु भएको छ त उहाँले खेती भनेर, कसरी चाहिँ तरकारी बालीहरू उत्पादन गरिरहनु भएको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
मेरो यो टोयलेट किट हो, मेरो अफिस यो हो होइन। म चाहिँ अब करिब यहाँ टेबल वर्क गर्दाखेरि 12-14 घन्टा यहीँ बिताउँछु, टेलिभिजन हेर्छु, इन्टरनेट हेर्छु, अनि प्रिन्ट मिडिया पनि त्यहाँनिर छ। तिनटै सूचनाहरू अनि रिटन बुक्स, टेक्स्ट बुक्सहरू हेर्दाखेरि ज्ञानको लागि म यो कोठा प्रयोग गर्छु। अनि त्यस्तै अब दिसा पिसाब, पानी खाएपछि पिसाब आउँछ, भात खाएपछि दिसा आउँछ होइन। अब सास, अब यो ठोस तरल र ग्यास त हो नि, सास आफै आउँछ जान्छ होइन। तर पानी चाहिँ पिएपछि पिसाब निस्किन्छ र के अरे दिसा, खाना चाहिँ सोलिड खाएपछि दिसा निस्किन्छ। त्यो चाहिँ दुईवटा समस्याले संसार गाँजेको छ। अहिले म चाहिँ त्यो पानी पिएको चाहिँ दिसाको रूप, पिसाबको रूपमा करिब दिनको 2 देखि 3 लिटर पिसाब फेर्छु, 4-5 लिटर पानी पिउँछु। अनि यहाँ अब यो चाहिँ मेरो पिसाबदानी हो, यहाँ पिसाब फेर्दै पर ड्रममा हाल्छु। मुख्य कुरा चाहिँ त्यो महत्त्वपूर्ण छ, किनभने पिसाब चाहिँ 8 पटक, 7 देखि 8 पटक मान्छेले पिसाब फेर्छ र सामान्य स्वस्थ शरीरको लागि 8 पटक पिसाब फेर्नु अनिवार्य होला। 3-3 घन्टामा पानी पिउनु, 3-3 घन्टामा पिसाब फेर्नु अनिवार्य छ। जसले गर्दा पानीको काम चाहिँ जिउ सफा गर्ने हो कि जिउमा फोहोर भइरहन्छ, अब खाइन्छ, पिइन्छ, सुँघिन्छ होइन, ती कुराहरू चाहिँ नाश भएर जाँदैन, तिनीहरू चाहिँ रूपान्तरित भएर निस्किन्छ। त्यो निकालेन भने त्यो शरीरभित्र चाहिँ बिख बन्छ। त्यसै कारणले पनि अब किडनी फेल हुने, पानीले धोएन भने त्यो किडनीको जाली बन्द हुन्छ। त्यो लामो कथा छ। जे होस् पानी चाहिँ पिएपछि शरीर धुनुपर्छ त्यसले, र सबै कुरा ग्यास्ट्रिक खतम हुन्छ, किडनी फेल खतम हुन्छ, ब्लड प्रेसरहरू सबै त्यसले गर्दा अनि खाना राम्रोसँग पाचन पच्छ। म चाहिँ 8 पटक कम्तीमा, राति 2 पटक अनि अरू बेला त्यस्तै करिब 6 पटक जति पिसाब फेरेर 2 देखि 3 लिटर। अनि त्यस कारणले केही पनि रोग हुँदैन। र म दिशा गर्दाखेरि पहिला 10 लाखको मेरो टोइलेट थियो, त्यो प्रयोग गर्न छोडेँ। 45,000को बनाएँ अरूको लागि, त्यो पनि छोडेँ किसान भने। अहिले बाल्टिन आफ्नै बाल्टिन चर्पी बनाएको छु मैले। यो बाल्टिन चर्पी चाहिँ सामान्य एउटा बाल्टिन हो। यो मेरो 20-25 दिनको दिशा हो। दिनको 300 ग्राम दिशा गर्छु म, खान्छु 600-700 ग्राम, तर त्यो प्रयोग गरेर। अब यो एउटा सामान्य बाल्टिन हो, यो चाहिँ प्लास्टिकको 1 रुपियाँको, अब डिग्रेडेबल छ। यो भरियो होइन, आज लाने बेला भएको तपाईँहरू आउनुहुन्छ भनेर यहाँ म यो प्लास्टिक फेरि यो पटक 20-25 पटक यो प्लास्टिक प्रयोग गरिसकेँ, धुँदै ल्याउँदै। अब यो भयो। म चाहिँ दिशा बिहान आउने बित्तिकै करिब 7-8 बजीतिर दिशा लाग्छ मलाई, कसैले बेलुका लाग्छ, कसैले बिहान हो। अनि म यसरी टेलिभिजन अन गर्छु, अनि यसरी फर्काएर स्वाट्टै दिशा गर्नु बस्छु, टेलिभिजन पनि हेर्दै। मलाई 3 मिनटभित्रमै दिशा 200-300 400 ग्राम, कसैले 1 केजी पनि आउँछ, स्वाट्टै निस्किन्छ। कसरी खाएको छ, कसरी पचेको छ होइन। स्वाट्टै निस्केपछि यो मेरो पिसाबदानीको पिसाब ड्रममा हाल्छु। यहाँ यो चाहिँ के अरे म यहाँ खरानी छ, यो खरानी चाहिँ अहिले थुप्रो, यसलाई म अहिले यहाँ राखिदिन्छु। यो खरानी हो। यो खरानी दुई किसिमको हुन्छ, एउटा चिउरा मिलको खरानी सेतो, अनि उता त्यो कम्पनीको जस्तो चाउचाउ फ्याक्ट्रीहरूमा धानको भुस प्रयोग गर्छ, त्यसबाट निस्केको चाहिँ कालो हुन्छ। यहाँ दिशालाई स्वाट्टै यसरी छोपिदिएपछि योभन्दा अलिकति बढी यति लगाइदिएपछि त्यो दिशा पुरिन्छ। र मेन कुरा दिशामा 80-90% चाहिँ पानी हुन्छ होइन, अनि यो 2% मात्रै हुन्छ खरानीमा। यो 2%ले त्यो स्वाट्टै सोसेपछि दिशा चाहिँ मा त्यो कीटाणु बस्न लायक हुँदैन के, सुक्खा हुन्छ। त्यसले गर्दाखेरि कीटाणुले आक्रमण नगरेपछि गनाउँदैन छिटै। अनि यो अब नगनाउनु,
अनि त्यो चाहिँ कति पछि चाहिँ प्रयोग गर्न मिल्छ त?
हजुर अब तपाईँलाई त्यसपछि तल लान्छु। यो चाहिँ मेरो दिशा भयो। अब तल यसलाई मल खाडलमा सोत्तर पत्करसँग मिसाएर कसरी गर्छ तल लैजाउँला होइन। यति हो। ए सरी, अब यो छोपिदिन्छु, हेर्नुहोस्, यो यसलाई छोपिदिन्छु। यो मेरो खाटभित्र राखिदिए पनि हुन्छ, तर अहिले खाट डेरावालालाई एकदम सजिलो के। अनि यो पनि यसरी खाटभित्र राखिदियो, यो पनि खाटभित्र राखिदिएपछि तपाईँको स्पेसै चाहिएन। यो 3500 जम्मा यो सबै सेट गरेर अब यो म चाहिँ दिशा धुने यसरी यहाँनिर अब सबैले टोइलेट जस्तै त हो नि, पानीले धुन्छु, आधा लिटरले पुग्छ। ए आधा लिटर हात धुनुलाई बाहिर लिएर जान्छु। अब बाहिर जाउँ है। तपाईँले तपाईँको त्यो बाँकी रहेको पानीले, मेरो त अब दिशा छुएको छ होइन, यहाँ यसरी हात धुन्छु होइन। यसरी हात धोइसकेपछि त्यो तल गु धोएको पानी पनि भयो, हात धोएको पानी, अनि यसरी राम्रोसँग हात धोइसकेपछि अब यो यहाँ पानी अलिकति सकिएछ। यो अघि पिसाब गरेँ नि मैले, यहाँ खनाएँ। अब यो पनि पिसाबको पानी, यो चाहिँ तपाईँको ग्रे वाटर भन्छ, दिसा पिसाब धोएको पानी है। अब यो चाहिँ म यहाँ बिरुवालाई हाल्छु, हेर्नुहोस्। यो साबुन पानी, साबुनमा पोटास हुन्छ, सोडियम हुन्छ, त्यो पनि काम लाग्छ। अब यो यसरी यो बिरुवालाई तपाईँको बिहान बिहान मेरो दिसा पिसाब धोएकै पानीले यो फुलको बिरुवाहरू यति राम्रो भएको छ। अब त्यो यो फोहोर पानी बगमतीमा पनि गएन, खेरो पनि गएन, यो काम लाग्यो होइन। अब यो पिसाब चाहिँ मेरो दुई खाले यहाँ यो उदाहरणको लागि राखेको। यो साँच्चैकै स्वस्थ मान्छेले 8 पटक पिसाब फेरेको, 4-5 लिटर पानी पिएको चाहिँ यस्तो हुन्छ, पेल येलो भन्छ कि, यस्तो हुनुपर्छ स्वस्थ मान्छेको। यो चाहिँ थोरै पानी कम भयो होइन, पानी कम पियो भने पनि यो चाहिँ पिसाब अलिअलि पहेँलो हुन्छ। झन् रातो रातो भयो भने त समस्या छ भनेर पानी धेरै पिइहाल्नुपर्छ। एकैचोटि होइन कि एकचोटिमा 2 ग्लाससम्म, बढीमा 3 ग्लास, 4-5 ग्लास पिउनु हुँदैन, फेरि अर्को समस्या हुन्छ। यो मेरो के अरे पिसाब हो। यो पिसाबलाई अब यहाँ दिनैपछि यसमा खनाउँछु, तल बाल्टिनमा यहाँ खनायो, यहाँ भरिएपछि यहाँ लगायो, यो हो। अनि यहाँ भरिएपछि तल ड्रम छ, तल हेर्नुहोस् अहिले त म देखाउँछु। 3 महिनासम्म कुहाएको यस्तो रङ, यस्तो पिसाब, यस्तो पिसाब यस्तो भयो। अनि त्योभन्दा बढी खुवायो भने यस्तो कालो हुन्छ है, झन् राम्रो यो। अनि त्योभन्दा बढी यो 5 वर्ष कुहाएको चाहिँ यस्तो खालको अझै कालो खैरो।
5 वर्ष, 5 महिना, 5 वर्ष।
हजुर हजुर, 5 वर्ष 5 महिना 1 महिना, यो विभिन्न वर्षमा यो परीक्षण गर्दैछु। अनि यिनीहरू चाहिँ गएर त्यो बिरुवामा लगाउँदाखेरि एकदमै राम्रो। सबभन्दा राम्रो चाहिँ 3 महिना जति सडाएपछि विशेष गरेर पिएच भन्ने हुन्छ। पिएच भनेको चाहिँ त्यो कतिको अमिलो होइन, कतिको नुनिलो भन्ने हो। अमिलो बढी हुन्छ, सुरुको पिसाब हाम्रो 4 मात्रै हुन्छ। हामी धेरै अमिलो, हाम्रो शरीरमा हाइड्रोक्लोरिक एसिड बढी हुन्छ कि, त्यसले गर्दा अमिलो हुन्छ। तर 1 महिनादेखि 3 महिना राख्यो भनेदेखि त्यो पिएच 6-7 पुग्छ। अब जस्तो यसमा पिएच हेर्दाखेरि 7 बराबरी छ। यो चाहिँ बिरुवाको लागि एकदम राम्रो हुन्छ। यसरी अब यो तपाईँको हेर्नुहोस्, यो पानी हामीले खायौँ, के भयो, पानी यो भयो, पिसाब भयो नि त, रूपान्तरित नै हुन्छ, तत्त्व नाश हुँदैन। अनि हामीले यो धानको बोटको हामी के अरे धान फलायौँ, धानको हामी चामल बनायौँ, चामलको हामी चिउरा अथवा भात बनाएर खायौँ होइन। अनि भात चाहिँ हाम्रो दिशा भयो, देख्नुभयो कि होइन, पानी पिसाब भयो। यो दिशा र पिसाबले अहिले संसार खत्तम बनाएको छ। माटो रुखाइसक्यो, पानी फोहोर गरिसक्यो र आकाश पनि डढाइसक्यो। त्यसले गर्दाखेरि अहिले मैले यो यदि प्रकृतिको माया गर्ने हो भने हामीले यो काम चाहिँ अब एकदम व्यापक रूपमा जानुपर्छ। यो के भन्छ जलवायु परिवर्तनदेखि लिएर यो चाहिँ प्रदूषणको समस्यादेखि लिएर सबै चाहिँ यही गुमुतमा अड्केको मैले चाहिँ बुझेको हुनाले अहिले यो गुमुत र पसिनालाई प्रयोग गर्ने काम यहाँबाट थाल्यौँ। अब यसको असर के के हो तल जाउँ।
दर्शकवृन्द, आज हामीले कार्यक्रम कृषि यान्त्रिकरणमा यहाँहरूलाई चाहिँ मदन राईको घरमा आएर, ढोलाइटी स्थित मदन राईको घरमै आएर चाहिँ उहाँले जैविक तरिकाले, अर्गानिक तरिकाले चाहिँ एकदम फरक तरिकाले कसरी चाहिँ खेती गरिरहनु भएको छ, तरकारीहरू उत्पादन गरिरहनु भएको छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गरायौँ। यहाँहरूलाई कार्यक्रम कृषि यान्त्रिकरण कस्तो लागिरहेको छ, यहाँहरूले सल्लाह सुझाव पठाउन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट सुबिना बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।